व्यक्तिगत रूपमा चाहिँ मैले हिजो पनि भ्रष्टाचार गरेको थिइनँ, आज पनि गर्दिनँ। अस्ति जे गरेको भए पनि अब उपरान्त हामी पनि भ्रष्टाचार गर्दैनौँ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर काम गर्छौँ भनेर सङ्कल्प गरौँ न। र मैले मात्रै त्यहाँ महाअभियोग लगायतका अरू कुनै पनि प्रकारको प्रस्तावहरू राखेर निर्णयमा पुर्याउन सकिने अवस्था छैन। मैले अरूलाई आह्वान गर्ने हो, आवाज उठाउने हो र त्यो भण्डाफोर गर्ने हो भ्रष्टाचारको। 2046 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर माग गरेका छौँ। एनसेल नेपालको भ्रष्टाचारको इतिहासमा सबभन्दा ठुलो भ्रष्टाचार हो कि त्यसमा जति रकमको हिनामिना भइराखेको छ र यो बिचको अवधिमा उसले तिर्नुपर्ने करको ब्याज समेतलाई हिसाब गर्ने हो भने अर्को महेन्द्र राजमार्ग अथवा अर्को हुलाकी सडक चाहिँ बन्न सक्थ्यो। सर्वोच्चमा न्यायाधीश चाहिँ बाटोबाट नियुक्ति गर्ने, पार्टीको आस्थाको आधारमा भागबण्डाबाट नियुक्ति गर्ने भएपछि कसको बेन्चमा पर्यो, कुन पार्टीको बेन्चमा पर्यो भनेर न्याय इन्साफ हुने भएपछि, फैसला हुने भएपछि अनि कसरी न्याय जनताले प्राप्त गर्छ? न्याय त यसै मरिसक्यो।
नमस्कार, स्वदेश नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक श्रोतामा आज हामी मुलुकको समसामयिक थिलथिलो भएको भ्रष्टाचारले थिचिएको नेपालको सन्दर्भमा राप्रपाको धारणा के छ यस विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। जुन विषयमा विचार विवेचना गर्न आज हाम्रो अतिथि हुनुहुन्छ राप्रपाका प्रभावशाली नेता तथा सङ्घीय सांसद राजेन्द्र लिङ्गदेन। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
मैले पृष्ठभूमिमा अलिकति बाँधेको कुरा जस्तै एनसिएलको विषयमा राप्रपाको स्पष्ट धारणा के हो अहिले?
एनसेल मात्र होइन, हामीले देशमा समग्र जुन भ्रष्टाचार छ त्यसको विरुद्धमा विशेष अभियान नै चलाइराखेका छौँ। हामीले केही महिना अगाडि सम्पन्न गरेको मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्राको क्रममा पनि मुख्य मुद्दाको रूपमा भ्रष्टाचारलाई उठाएका थियौँ र अहिले पनि निरन्तर रूपमा उठाइराखेका छौँ। हामीले के भनेका छौँ भने अहिले देशको मुख्य समस्या भनेको भ्रष्टाचार हो र भ्रष्टाचार पनि त्यो राजनीतिक क्षेत्रमा रहेको भ्रष्टाचार हो। जबसम्म त्यो मूल सफा हुँदैन, राजनीतिक क्षेत्र सफा हुँदैन, तबसम्म यो भ्रष्टाचारको अन्त्य हुँदैन। भ्रष्टाचारको जबसम्म अन्त्य हुँदैन तबसम्म देशले विकास र समृद्धि प्राप्त गर्ने त कुरै छोडौँ, यो कल्पना मात्रै हुन्छ। त्यसैले राजनीतिक क्षेत्रमा रहेको भ्रष्टाचारको अन्त्यको लागि जहाँसम्म एनसेलको कुरा छ, एनसेल नेपालको भ्रष्टाचारको इतिहासमा सबभन्दा ठुलो भ्रष्टाचार हो कि त्यसमा जति रकमको हिनामिना भइराखेको छ र यो बिचको अवधिमा उसले तिर्नुपर्ने करको ब्याज समेतलाई हिसाब गर्ने हो भने अर्को महेन्द्र राजमार्ग अथवा अर्को हुलाकी सडक चाहिँ बन्न सक्थ्यो। त्यत्रो रकमको दुरुपयोग भइराखेको छ र त्यो भ्रष्टाचार काण्डले अथवा यो एनसेल काण्डले अर्को के कुराको पनि उजागर गरिराखेको छ भने कर्मचारी, व्यापारी, राजनीति र न्याय क्षेत्र को होइन त्यो हो, यो चारवटा को गठबन्धनबाट देशको राज्य स्रोतको सम्पत्तिको कुन प्रकारको दोहन भइराखेको छ यो गठबन्धनबाट भन्ने कुराको एउटा नमुना हो।
भनेको न्यायपालिका व्यवस्थापिका।
र यसको चाहिँ हामीले संसदमा पनि विरोध गरिराखेका छौँ र मैले अहिले भर्खरै संसदमा पनि भनेर आएको छु कि न्यायालयले अहिले जुन प्रारम्भिक फैसला दिएको छ त्यसलाई आधार मानेर भोलि पूर्ण पाठमा पनि त्यसै प्रकारको निर्णय आउने हो भने आगामी दिनमा ठुलो करदाताहरूबाट देशले कर उठाउन सक्दैन, होइन?
ए मुलुकमा भ्रष्टाचार व्याप्त छ, सबैले बुझेको कुरो। राप्रपाले अब के गर्छ?
हो, त्यसैले अब कर उठाउन सक्दैन र त्यो फेरि ठुलो करदाताहरूबाट कर उठ्न नसक्ने स्थितिको निर्माण हुनु भनेको देश नचल्ने अवस्थामा पुग्नु हो। त्यसैले मैले के भनेको छु भने अबको विकल्प भनेको संसद र जनता हो। र मैले पहिलो विकल्पको रूपमा सरकारलाई भनेको छु कि दुई तिहाईको नजिक भएको सरकारले संसदले एउटा विकल्पको बाटो खोजोस् कि यसको निरूपणको लागि र यो नजिर बन्न नदिनको लागि। भोलि चाहिँ एनसेलले यस प्रकारको छुट पाएको थियो, हामीले चाहिँ किन नपाउने भनेर अरूले छुट माग्दै जाने, नजिर देखाउँदै छुट माग्दै जाने र मैले त्यही कुरा त्यही हो, मैले मेरो कुरा सक्छु कि यो सक्न राम्रो हुन्छ कि त्यो नजिर देखाउँदै छुट लिँदै जाने भयो भने देश कसरी अगाडि बढ्छ।
अनि प्रश्नवाचक चिन्ह त यहीँ आइसक्यो हो।
त्यस कारणले यो नजिर बन्न नदिनको लागि ठुलो पार्टीले, संसदले पहल गर्नु पर्यो, गरेन भने अन्तिम विकल्प जनता हो। जनताको माझमा राप्रपा रहन्छ र राप्रपाले त्यसको नेतृत्व गर्छ भनेर हामीले भनिसकेका छौँ र पार्टीले पनि त्यही निर्णय गरिसकेको छ।
मैले तपाईँको शब्दलाई सापट लिएँ, जस्तै ठुला करदाताले अथवा तिर्नुपर्ने अर्ब रुपियाँ नतिर्ने भने साना करदाताले किन पैसा तिर्ने भन्ने प्रश्न त आइसक्यो नि मुलुकमा।
हो, आइसक्यो मात्रै होइन, त्यही त एउटा रिक्सावाल ठेलावाललाई अथवा एउटा चना चटपटे बेच्नेलाई, एउटा सानो चाहिँ चिया पसल चलाउनेलाई करको दायरामा ल्याएर उनीहरूलाई चाहिँ कसेर कर लिने र उनीहरूले आफ्नो फर्म नवीकरण गर्नको लागि एक दिन मात्रै ढिलो गर्यो भने पनि दुगुना कर लिने अथवा उनीहरूलाई कुनै पनि प्रकारको छुट सुविधा छैन। तर अब ठुला करदाताहरूलाई यस प्रकारको राज्य नै लागेर, न्याय क्षेत्र नै लागेर नाङ्गो रूपमा संरक्षण गर्ने र छुट दिने हो भने देश त चाहिँ असफलताको बाटोतर्फ गइहाल्छ।
भनेको राप्रपाको अहिलेको ठमाइ भनेको न्यायपालिकादेखि लिएर संस्थागत रूपमा मुलुकमा भ्रष्टाचार छ, यही होइन?
एकदम एकदम सङ्गठित रूपमा भनौँ न। पहिले हामीले के भन्दै आएका थियौँ भने व्यापारी, कर्मचारी र राजनीति क्षेत्रको गठजोडबाट देशमा चाहिँ भ्रष्टाचार संस्थागत रूपमा भइरहेको छ भनेको थियौँ। यो पछिल्लो दिनमा आएर न्याय क्षेत्र समेत यसमा सामेल भयो।
राप्रपाले यसअघि नै अन्तर्क्रिया गरेर पनि एनसेलको विषयमा आफ्नो धारणा बाहिर ल्याइसकेको छ।
हो हो हो
भनेको अब संसद र सडक दुइटै कुराको कुरा जोडिएको छ, महाभियोगसम्मको कुरा पनि आयो नि, अब यहाँहरू त्यसको पनि तयारीमा हो।
मैले अघि संसदमा पनि भने अरू कुनै राजनीतिक पार्टीहरू समेत चाहिँ तयार भए भने त्यो महाअभियोग जस्ता अथवा त्यहाँ संसदमा विकल्प खोज्ने बाटोहरूमा हामी रहन्छौँ, नत्र संसदमा आवाज उठाउने तहभन्दा परतिर हुँदैन, किनभने म एकजना मात्रै प्रतिनिधित्व गर्दछु र मैले मात्रै त्यहाँ महाअभियोग लगायतका अरू कुनै पनि प्रकारको प्रस्तावहरू राखेर निर्णयमा पुर्याउन सकिने अवस्था छैन। मैले अरूलाई आह्वान गर्ने हो, आवाज उठाउने हो र त्यो भण्डाफोर गर्ने हो भ्रष्टाचारको। तर त्यहाँ भएन भने जनता हो अन्तिम शक्ति, हामी जनतासँग हुन्छ, सडकमा आउँछौँ।
तपाईँको सल्लाह हुन्छ, समझदारी हुन्छ अथवा कुरा हुन्छ, प्रमुख प्रतिपक्ष पनि अलिक मौन बसे जस्तो देखिन्छ नि एनसेल प्रकरणमा, केही कुराहरू भएको छ संवाद?
अब कुनै दल विशेषसँग यसको लागि छुट्टै कुरा भएको छैन र म कुनै दल विशेष होइन,
भोलि महाभियोगै लाउनु पर्ने अवस्था आयो भने त चाहियो नि त तपाईँहरूलाई।
मैले कुनै दल विशेषलाई आक्षेप पनि लगाउँदिनँ र हामी महाअभियोग जस्तै यो यही फैसला कार्यान्वयन भयो, यही फैसला पूर्ण पाठमा पनि आयो भने महाअभियोगसम्ममा पनि जानुपर्दछ भन्ने कुरामा हाम्रो पार्टी छ। तर राप्रपाको इच्छाले मात्रै महाअभियोग लाग्दैन, यो प्राविधिक कुराहरूलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसकारण त्यो ठुल्ठुलो कुरा हामीले गऱ्यौँ, राप्रपाले महाअभियोग लगाउँछौँ भनेर हिँड्यो भने मान्छेले पत्याउँदैन। हामीले यसको भण्डाफोर गर्छौँ र जनतालाई लिएर जनताको साथबाट यसलाई नजिर बन्न नदिने कुरामा हामी लाग्छौँ, म पनि जान्छौँ।
संसदमा भएन भने सडकमा सङ्घर्ष सुरु हुन्छ, राप्रपाले गर्छ यसको लागि, होइन?
हो हो एकदम एकदम हो। जनता पनि अहिले विरोधमै छन्, जनताको हुलमा हामी मिसिन्छौँ।
अब न्यायालयमै यस्तो अवस्था आयो भने विश्वास गर्ने ठाउँ कहाँ रहने भयो त?
हो, अब यो भयानक खतराको सङ्केत हो कि मानिसहरूले इन्साफ नपाएर, न्याय नपाएर टेलिभिजन कार्यक्रम सञ्चालककोमा गएर न्याय माग्नुपर्ने होइन, र भ्रष्टाचारको विरोध गर्दाखेरि मान्छेले कुटाइ खानुपर्ने, राजनीतिक पार्टीमा पनि त्यसको पनि देशको चाहिँ प्रमुख प्रतिपक्ष पार्टीको कार्यक्रममा सत्तारूढ पार्टीका मानिसहरू गएर कुटपिट गर्ने, जुन यो सबै खालको परिस्थितिहरू चाहिँ नि बनिरहेको छ नि, कि वास्तवमा यसलाई भन्छ नि अब न्यायालयले न्यायाधीशले आफ्नो फैसला त गर्ने गर्ने ल ठिक छ, आफ्नो विवेकले चाहिँ गरेको फैसला होला, तर आफ्नो फैसलाको पक्षमा पत्रिकामा लेखेर वकालत गर्ने छलफलमा उत्रिने यस्तो दुर्भाग्यपूर्ण गैरन्यायिक क्रियाकलापहरू जुन चाहिँ भइराखेको छ कि अब यसको समाधान गर्न सक्ने एउटै मात्रै शक्तिशाली निकाय भनेको अहिलेको चाहिँ दुई तिहाईको सरकार हो। किनभने यो संविधानमा केही नमिलेको कुरा छ भने पनि उसले मिलाउन सक्छ, संशोधन गर्न सक्छ, महाअभियोग लगाउनु पर्यो भने पनि लगाउन सक्छ, उसले चाह्यो भने यी समस्याहरूको समाधान हुन सक्छ। तर ऊ उदासीन बन्यो, ऊ आफै पनि यसको मतियार बन्यो सरकार स्वयं भन्यो त अन्तिम शक्ति भनेको जनता हो।
राजनीति जस्तै अब यो एनसेलको विषयमा वाइडमा म फेरि आउँछु। एनसेलको विषयमा सरकारको पनि साँठगाँठ, अहिलेको वर्तमान सरकारको पनि साँठगाँठ भएको हिसाबले सरकार अलिक मौन बसे जस्तो अथवा चाहिँ यो विषयले अलिक प्रश्रय पाएको हो अहिले। जस्तै न्यायालयमाथि त सरकारको हात रहने भयो नि त, होइन?
अब अहिले ठ्याक्कै त्यति नभने पनि के भन्छ सरकारको यो जुन मौनता छ, सरकारी मौनता छ, अब यसले उसको पनि संलग्नता देखिन्छ र विभिन्न चरणका सरकारहरू उनीहरूको संलग्नता बिना, राजनीतिक क्षेत्रको संलग्नता बिना यत्रो भ्रष्टाचार काण्ड हुने, यत्रो करछली हुने र एकचोटि होइन पटक पटक एनसेललाई बचाउने, ऊ आफै कर तिर्न तयार भएको छ, उसले आफैले स्वीकार गरेर केही किस्ता तिरिसकेको छ, उसलाई फेरि तिमीले तिर्नु पर्दैन भनेर उसलाई छुट दिने प्रकारको, प्रोत्साहित गर्ने प्रकारको काम भनेको मेरो विचारमा व्यापारी, कर्मचारी र केही न्यायाधीशको संलग्नताले मात्रै भएको होइन होला कि यसमा राजनीतिक क्षेत्र नलागी कसरी भयो होला भन्ने लाग्छ। र मलाई चाहिँ नि भन्नुहुन्छ भने यसको विस्तृत अध्ययन गरेर एउटा श्वेतपत्र जारी गर्न, यसमा प्रारम्भदेखि नै के के भयो, को को लागेका थिए, को कसको संलग्नता छ भन्ने कुरा देखिने गरी श्वेतपत्र जारी गर्ने गरी एउटा कमिसनै गठन हुनुपर्दछ भन्ने चाहिँ हाम्रो माग छ।
तपाईँले भने जस्तै 46 सालदेखि यताका अहिलेसम्मका हामीले हेर्दाखेरि 76 सालसम्म आइसक्दा करिब 2 दशकको समयावधिको यो भ्रष्टाचारको जुन जरो गाडिया छ यसलाई निमिटान्न पार्न सक्ने अवस्था रहन्छ?
हो,
नेपाली जनताले अहिले यो चाहँदाखेरि पनि सम्भव छ?
अनि नेपाली जनताले चाह्यो, राजनीतिक नेताहरूमा इच्छा शक्ति भयो भन्ने हुनसक्छ। मैले त संसदमै भनेको थिएँ, म व्यक्तिगत रूपमा चाहिँ मैले हिजो पनि भ्रष्टाचार गरेको थिइनँ, आज पनि गर्दिनँ, भविष्यमा पनि गर्ने छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। तर सबै अरू सांसदहरू त्यसरी छिर्न सकिँदैन होला, होइन? म सबैलाई त्यस्तो आग्रह पनि गर्दिनँ। तर अस्ति जे गरेको भए पनि अब उपरान्त हामी पनि भ्रष्टाचार गर्दैनौँ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर काम गर्छौँ भनेर सङ्कल्प गरौँ न भनेर मैले आह्वान गरेको थिएँ कि म संसदमा प्रवेश गरेको दिन नै, पहिलो शपथ ग्रहणको दिन नै। र मैले अहिले पनि के भन्छु भने सबै जनप्रतिनिधिहरूमा, सबै राजनीतिक दलमा, सबै राजनीतिक दलका नेताहरूमा यो प्रकारको सङ्कल्प भयो भने भ्रष्टाचारको अन्त्य हुनु कति बेर लाग्छ?
बेला बखतमा चर्चा हुने गरेको छ, जस्तै अख्तियारले पनि साना माछा समात्यो ठुलो माछा समातेन भन्ने कुरा आउँछ होइन? जस्तै 2, 4, 5 हजार लाखे 2 लाखे चाहिँ धेरैजना पक्रेको र सार्वजनिक भएको देखिन्छ। यो ठुल्ठुला केसहरूमा अख्तियारको पनि अलिकति ध्यान नगएको हो।
यो भ्रष्टाचार नियन्त्रणको जिम्मा लिएको अख्तियार आफै अधिकार सम्पन्न पनि छैन र यसको नियुक्ति प्रक्रिया नै पनि उचित छैन। यो त एउटा सरकारको कारिन्दा जस्तो निकायको रूपमा अहिले चाहिँ परिणत भएको छ। यत्रो ठुल्ठुलो भ्रष्टाचारहरू नाङ्गो रूपमा भइराखेको छ। यत्र अकुत सम्पत्तिहरू मानिसहरूसँग, राजनीतिक कर्मीहरूसँग छ, त्यसको कुनै छानबिनको ऊ छैन। यो त खालि खरदार सुब्बालाई कारवाही गर्ने, माथि जाँदा अधिकृतसम्मलाई कारवाही गर्ने थलो र अब कहिलेकाहीँ सत्ता पक्षलाई चित्त बुझेन भने आफ्नो विपक्षको मान्छेलाई तह लाउने अड्डा जस्तो रूपमा यसको चाहिँ प्रयोग हुनसक्छ।
एउटा थलो भयो।
तर म आशा गर्छु कि अहिले नवीन घिमिरे उहाँलाई चाहिँ मैले संसदबाट पनि आह्वान गरेको थिएँ, सामाजिक सञ्जालबाट पनि आह्वान गरेको थिएँ। युगले उहाँलाई एउटा मौका दिएको छ। मान्छेलाई सबैलाई त्यो मौका प्राप्त हुँदैन, होइन कि को को भ्रष्टाचारी हो भन्ने कुरा उहाँलाई थाहा छ। त्यसलाई तह लगाएर देखाउने उहाँलाई चाहिँ मौका छ, त्यो उसको सदुपयोग गर्नुहोस्। हाम्रो अनुमान यो चाहिँ एउटा कारिन्दाको चाहिँ रूपमा यो अड्डा छ भन्ने जुन हाम्रो अनुमान छ त्यसलाई असफल बनाउनुहोस् म चाहन्छु।
अहिलेको हिसाबमा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तिनटै कुरामा सरकारको हस्तक्षेप छ, त्यसो भए यो देखिन्छ होइन?
एभ्रिवेयर, सबैतिर सरकारको हस्तक्षेप मात्रै होइन, अब राजनीतिक दलहरूको हस्तक्षेप छ भनौँ न।
न्यायालयको प्रधान न्यायाधीशदेखि लिएर न्यायाधीशसम्मका व्यक्तिसम्म यो यस्ता कुरा जोडिन्छन् भनेदेखि अब त्यो नियुक्तिको प्रक्रिया नै गलत हो त्यसो भएदेखि।
अनि प्रणालीले नियुक्ति प्रक्रिया नै गलत छ। तपाईँको हाम्रो निर्वाचन प्रणाली गलत छ। चुनावै कति महँगो छ हेर्नुहोस्, चुनावमा कति धेरै चाहिँ खर्च हुन्छ। अनि चुनावमा खर्च गर्नको लागि
भ्रष्टाचारको सुरुवात चुनावबाट हुने भयो अब होइन?
होइन अनि व्यापारीसँग चाहिँ चन्दा लिनुपर्ने, सहयोग लिनुपर्ने, अनि चुनाव जितेपछि सरकारमा पुगेपछि त्यो व्यापारीको स्वार्थ अनुकूल कामहरू चाहिँ गरिदिनु पर्ने। त्यहाँले यो निर्वाचन प्रणालीमै पनि सुधार गर्नुपर्ने छ, न्यायाधीशहरूको नियुक्ति प्रणालीमा सुधार गर्नुपर्छ, प्रणालीमै सुधार गर्नुपर्छ। यो व्यक्तिको मात्रै दोष छैन, प्रणालीको दोष छ। त्यस कारणले हामीले त के भनेका छौँ भने निर्वाचनलाई निष्पक्ष बनाउनको लागि पूर्ण रूपको समानुपातिक हुनु पर्यो है, र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो।
भनेको जनताले चुन्न पाउनु पर्यो।
जनताले चुनेको, डाइरेक्ट चुनेको प्रधानमन्त्री हुनु पर्यो, देशभरिका जनताले भोट हालेको प्रधानमन्त्री हुन पाउनु पर्यो, पूर्ण समानुपातिक अरू निर्वाचन हुनु पर्यो, संसदको निर्वाचन। त्यसले गर्दाखेरि कसले कसलाई किन्ने, यो प्रणालीमा सुधार नगरिकन अरू कुनै उपाय छैन। अब अहिले हेर्नुहोस्, सर्वोच्चमा न्यायाधीश चाहिँ बाटोबाट नियुक्ति गर्ने, पार्टीको आस्थाको आधारमा भागभन्डाबाट नियुक्ति गर्ने भएपछि कसको बेन्चमा पर्यो, कुन पार्टीको बेन्चमा पर्यो भनेर न्याय इन्साफ हुने भएपछि, फैसला हुने भएपछि अनि कसरी न्याय जनताले प्राप्त गर्छ? न्याय त यसै मरिसक्यो। यो सबै प्रणालीहरूमा सुधार गर्न जरुरी छ।
भनेको जबसम्म नीति परिवर्तन हुँदैन, संशोधन हुँदैन, तबसम्म भ्रष्टाचार पनि त्यसो भए रोकिँदैन मुलुकमा।
त्यसले गर्दाखेरि पहिलो कुरा त अब सिस्टममा सुधार गर्नुपर्ने पनि छ र राज्यमा बसेका मानिसहरूको इच्छा शक्ति पनि हुनु पर्यो।
सिस्टम गलत भयो नि त।
इच्छा शक्ति बन्यो भने यो प्रणालीमा पनि सुधार हुन्छ, भएकै प्रणालीमा पनि फरक पार्न सकिहालिन्छ नि।
अब व्हाइट बडीको कुरा गरौँ अलिकति। जस्तै हामीले एनसेलको कुरा गऱ्यौँ, एनसेल पछिको अहिले दोस्रो घोटालाको अर्को काण्ड व्हाइट बडी लाउडा 19 वर्षदेखि अहिलेसम्म विचाराधीन अवस्थामै रहिरहेको छ होइन? मुलुकको अवस्था यो छ। व्हाइट बडीमा यहाँहरूको बुझाइ के हो?
होइन, व्हाइट बडीमा त अहिले कति 4 अरब कति भनेर त्यो समितिले चाहिँ निकाल्यो।
सार्वजनिक लेखा समितिले हो।
तर संसदमा तथ्याङ्कसहित सबभन्दा पहिले मैले आवाज उठाएको हो यो व्हाइट मनीको बारेमा। त्यो 6 अरबभन्दा बेसी झन्डै 7 अरब चाहिँ भ्रष्टाचार भएको छ। तर अब त्यो कुरा पनि अब अहिले ओझेलमा परेर गएको छ।
तपाईँहरू आवाज उठाउनुहुन्छ भनेको तपाईँहरूको आवाज बुलन्द हुन सकेन, अल्पमतमा पर्नुभयो हो।
हो,
अहिले दुई तिहाई सरकारको दम्ब हो यो।
अब सङ्ख्याको कुरा पनि भन्नु पर्यो, किनभने ढाकछोप गर्ने कामहरू भयो कि अब तपाईँहरूले देखिराख्नु भएको छ त्यत्रो चर्को रूपमा उठेको व्हाइट बडी काण्ड खोइ त कहाँ गयो अहिले त, होइन, कहाँ हरायो हरायो, अब त्यो त्यतिकै सकियो सकियो होइन।
मच्यो मच्यो थच्यो होइन।
मेलम्चीमा चाहिँ त्यत्रो ठुलो चाहिँ भ्रष्टाचार भएको छ, 35 करोड भुक्तानी दिँदाखेरि 5 करोड मलाई देऊ भनेर माग्दाखेरि उसले दिन्न भन्दाखेरि उसलाई त्यो 35 करोड भुक्तानी नदिएको कारणले त्यो इटालियन कम्पनीले छोडेर हिँड्यो। अहिले अरबौँ अतिरिक्त भार त्यो आयोजनाले बिहोर्नु पर्ने भयो। वर्षौँ पर आयोजना धकेलिएर गयो। जनताको वर्षौँको सपना मेलम्चीको पानी खाने अब त्यो सबै चाहिँ टरेर गयो। अब त्यो विषयमा कुनै छानबिन छैन, 4G काण्डमा छानबिन छैन। अझ तपाईँलाई चाहिँ नयाँ कुरा भन्छु, भर्खरै अझ मैले डिटेल प्राप्त गर्न पाएको छैन। एनसेलको यो प्रमाणपत्र नवीकरणको सिलसिलामा 5 वर्षमा उसले नवीकरण गर्नुपर्छ अरे र उसले 20 अरब ट्याक्स तिर्नुपर्छ अरे है। त आज पाउनुपर्ने ट्याक्स, आज 20 अरब नेपाल सरकारले प्राप्त गर्नुपर्ने ट्याक्स सञ्चार मन्त्रालयले 5 वर्ष किस्तामा तिर्न पाउने व्यवस्था मिलाइदिएर भर्खरै भने आज पाउनुपर्ने 20 अरब चाहिँ 5 वर्ष लगाएर पाउँदाखेरि राज्यलाई कति घाटा हुन्छ, कति अरब फरक पर्छ।
भनेको पहुँचमा हुँदा पहुँचमा रहेका व्यक्तिले जे गर्दा नि भएको छ।
यसरी चाहिँ यो भ्रष्टाचार त सामान्य जस्तो, नियमित जस्तो, कसले के गर्न सक्छ जस्तो गरेर चाहिँ भइरहेछ।
अब के गर्नुपर्छ?
अब जनता जाग्नुपर्छ,
जनता निदाएको यिनीहरूले फाइदा उठाएको भन्ने तपाईँको बुझाइ हो अहिले?
त्यसको फाइदा उठ्छ, तर जनता पनि जाग्न थालेको छ। अब जनताको यो आक्रोश, जनताले बुझेको जुन छ, जनताको जुन विद्रोह छ, यसलाई अब सङ्गठित रूपमा ल्याउनुपर्छ। सरकार सचिएन भने, ठुला राजनीतिक दलहरू सचिएनन् र ठिक ठाउँमा आएनन् भने जनताको तहबाट पनि यसलाई सच्याउनुपर्छ। अब पर्खिने हेर्ने सुविधा छैन, किनभने पुस्ता गइसक्यो नि, पुस्ता गइसक्यो। हेर्नुहोस्, शिक्षा मन्त्रालयले मेडिकल कलेजहरूलाई तिमीले लिएको अतिरिक्त शुल्क फर्काइदेऊ, बेसी शुल्क फर्काइदेऊ, 42,50,000 कि कति चाहिँ तोकेको छ त्योभन्दा बेसीको शुल्क फर्काइदेऊ भनेर निर्णय गरेको कुरा कार्यान्वयनमा सरकारले ध्यान दिँदैन। विद्यार्थीहरू आफू चाहिँ आन्दोलन गरेर फिर्ता माग्नु परिरहेछ। अनि त्यो फिर्ता माग्ने सरकारको निर्णयलाई कार्यान्वयन गरिदेऊ भन्ने विद्यार्थीहरूलाई लाठी लगाइरहेछ, डाक्टरी पढ्नुपर्ने विद्यार्थीहरू आन्दोलनमा उत्रिरहेछ। यस्तो चाहिँ अवस्था छ।
राजेन्द्र लिङ्देनजी, जस्तै तपाईँहरू एकाध समय सरकारमा मुलुकको चौथो पार्टी पनि हुनुभयो होइन, निर्वाचनताका समय, त्यतिखेर तपाईँहरूले अलिक बुलन्द आवाज उठाएको भए सम्भवतः यो अहिलेसम्म रहँदैन थियो होला भन्ने कुरा अहिले जस्तै तपाईँ आफै भन्दै हुनुहुन्छ म एकजना मान्छे छु, एकजनाले मात्रै उठाएको कुरा कतिपय कुराहरू सुनवाई नहुन पनि सक्छ भन्ने कुरा पनि छ। अलिक त्यतिखेर तपाईँहरू पनि त्यस विषयमा अलिक तपाईँहरूको ध्यान केन्द्रित नभएको हो?
त्यस बेला चाहिँ हामी जुन बेला सरकारमा भयौँ त्यो अल्पकालीन र संक्षिप्त समयमा भएको छौँ र हामीले जिम्मा लिएको होइन, त्यही त होइन सरकारको नेतृत्वमा भन्दा पनि हाम्रो पार्टीको तर्फबाट चाहिँ नेतृत्व गरेर म सरकारमा हुनु होइन भनेर त्यस बेला प्राथमिकताहरू अरू थिए, जस्तै नाकाबन्दीको समय थियो होइन, अनि त्यसपछि स्थानीय तहको निर्वाचन र संसदीय निर्वाचन प्रयोजनका लागि ती सरकारहरू थिए।
तपाईँकै पार्टीको अध्यक्षले धेरैचोटि सरकारको नेतृत्वमा रहनु भएको छ, उहाँ पनि उप प्रधानमन्त्रीसम्म भए मान्छे त सरकारमा रहनुभयो नि त।
नीतिगत रूपमा त्यस्तो महत्त्वपूर्ण कामहरू त्यो सरकारले गर्न पाएन पनि र नीतिगत निर्णयमा जहाँ चाहिँ भ्रष्टाचारलाई सहयोग हुने खालको क्रियाकलापमा हाम्रो संलग्नता पनि छैन।
तपाईँको पार्टी अध्यक्षले भन्नुभएको छ हाम्रो पार्टीको एकैजना प्रतिनिधि भए पनि उहाँको आवाज बुलन्द छ, संसदमा राजेन्द्र लिङ्देनजीले बोल्नुहुन्छ, भ्रष्टाचारलाई हामीले सडक र सदन दुइटै कुरामा आवाज उठाउँछौँ भन्नुभएको छ। अब सदनको कुरामा यहाँले अलिकति प्राविधिक कुरा पनि गर्नुभयो, महाभिका कुरामा हाम्रो चाहिँ दुई तिहाई एक तिहाई एक चौथाइ मत नपुग्न सक्छ अथवा अर्को पार्टी गुहार्नुपर्छ, एउटा पाटो छँदैछ होइन। अब सडक सङ्घर्ष गर्ने कुरामा यहाँहरूले कहिले थाल्नुहुन्छ?
हामीले अब अहिले यिनै सबै विषयहरू लिएर मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा चालु राखेका छौँ र मेची महाकाली सम्पन्न गरेर अहिले उत्तर दक्षिण कार्यक्रमहरू चलाइरहेका छौँ। यो चाडपर्वहरू सकिएपछि फेरि यसलाई हामीले अगाडि बढाउँछौँ र यो स्वाभिमान यात्राको क्रममा यी विषयहरू उठाउने मात्रै होइन, अरू छुट्टै विशेष कार्यक्रमहरू बनाएर पनि अझै व्यापक जनदबाब सिर्जना गर्ने कामहरू हामीले गर्छौँ।
अब अलिकति पार्टीको कुरा गरौँ। जस्तै तपाईँहरू धेरै समय जोड्दै अथवा फुट्दै गर्नुभएको छ, सगोलमा एकै ठाउँमा हुन किन नसके? के छ तपाईँहरूको समस्याभित्र?
अब यो राष्ट्रिय प्रजातन्त्र पार्टी र हामी सबैको लागि दुर्भाग्यको विषय हो। तपाईँ जस्ता धेरै साथीहरू शुभेच्छुकहरूले किन तपाईँहरू मिल्न नसकेको भनेर भन्नुहुन्छ। अब मलाई लाग्छ ढिलो चाँडो फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी एक हुन्छ। समान विचार भएका व्यक्ति, समूह र पार्टीहरू एक ठाउँ आउने वातावरण बन्छ भन्ने मलाई लाग्छ।
अड्किएको चाहिँ के छ प्राविधिक कुरा?
प्राविधिक कुरा भन्दा पनि अब महसुस हुनु पर्यो, महसुस हुने क्रम बढिराखेको होला। एकतामै बल हुन्छ, अनेकता विभाजनमा बल हुँदैन। पार्टी फुटाउँदाखेरिको पीडा त्यो सबै कुराहरू चाहिँ
कहिलेकाहीँ आफ्नो अस्तित्व खोज्दाखेरि पनि केही कुरा नमिले जस्तो देखियो होइन कसैलाई जाने,
होइन, त्यो कुराहरू सबैलाई अब महसुस भयो होला, नभए फेरि महसुस हुनेछ, समय छ। मेरो विचारमा
ढिलो छिटो एकीकरण हुन्छ त्यसो भए।
समान विचारवालाहरू त एक ठाउँ आउनु पर्छ, समयले चाहिँ त्यो सबै डोरीहरू ल्याउँछ। म अहिले नै एक हुन्छ सबै कुरा त भन्दिनँ, तर आफ्नो अस्तित्व जोगाउनको लागि पनि सबै साथीहरूले त्यो कुराहरू महसुस गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँको व्यक्तिगत कुरा अलिकति अब थोरै झापासँगै तपाईँसँग जोडिएको कुरो, एकाध समय यहाँले चाहिँ संसदमै पनि बोल्नुभयो, म अलि असुरक्षित आभास गरेको छु मैले भन्ने कुरा, तपाईँसँग जोडिएको त्यो कुरा कहाँ पुग्यो?
मैले असुरक्षित महसुस त पर्सनली त गरेको छैन, तर मलाई चाहिँ नि तँ असुरक्षित छस् भन्ने चाहिँ हामीबाट, मबाट, कसैबाट भन्ने चाहिँ नि धाकधम्कीहरू आएको थियो। त्यो मुद्दामा गयो। अहिले जिल्ला अदालत काठमाडौँमा मुद्दामा छ, मानिसहरू थुनामा छन् दुईजना।
अब विकासको हिसाबमा कुरा गर्दाखेरि यहाँले आफ्नो ठाउँमा के के गर्दै हुनुहुन्छ, के गर्नुभयो
मेरो चाहिँ निर्वाचन क्षेत्र विकासको दृष्टिकोणले अब झापा जिल्लालाई मात्र एक ठाउँ राखेर भन्ने हो भने त्यहाँको मतदाताहरूले सुरुदेखि के भन्नुहुन्थ्यो भने यो चाहिँ झापा जिल्लाको कर्णाली हो भनेर भन्नुहुन्थ्यो। तर अहिले नपुगेको पुरै निर्वाचन क्षेत्रमा नेपालको सबभन्दा पुरानो नगरपालिका भद्रपुरमा कहीँ कहीँ देखिने सानातिना पिचका टुक्राहरू बाहेक पुरै निर्वाचन क्षेत्रमा कालोपत्रे सडक भन्ने कहीँ पनि थिएन।
भनेको विकास नपुगेको?
अहिले अब बिस्तारै सबै गाउँपालिकाहरूमा कालोपत्रे सडकहरू पुग्दैछ, सडक सञ्जालमा जोडिँदैछन्, पर्यटनको विकास भइराखेको छ। तर हामीले चाहिँ सबभन्दा बेसी अहिले शिक्षा, कृषि, पर्यटन र पूर्वाधारमा हामीले जोड दिएका छौँ। र मलाई लाग्छ यो 5 वर्षको कार्यकाल हामीले पुरा गर्दाखेरि मेरो निर्वाचन क्षेत्र नेपालको एउटा नमुना निर्वाचन क्षेत्र बन्छ भन्ने मलाई लाग्छ।
तपाईँ आफ्ना ठाउँमा जाँदाखेरि शुभेच्छुक अथवा चाहिँ त्यहाँका जनताले भन्छन् कि भन्दैनन्? जस्तै सिंहदरबारको अधिकार गाउँ गाउँमा भनियो तर हामीले त्यो कुरा आभास गर्न पाएनौँ भनेर गुनासो राख्छन् कि राख्दैनन्?
गुनासाहरू पनि छन् तर खुसी पनि छन्। मेरो निर्वाचन क्षेत्रको दुईटा गाउँपालिका जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको छ त्यहाँ 12 कक्षासम्म शिक्षा निःशुल्क छ। बाल कक्षाहरूलाई यो अहिले हामी यहाँ सहर बजारमा मन्टेसरी भन्छौँ नि होइन, त्यो विधिबाट विद्यार्थीहरूलाई पठन पाठनको कामहरू सुरु भएको छ। सुविधा सम्पन्न कक्षा कोठाहरूको निर्माण भइराखेको छ। सबै माध्यमिक विद्यालयहरूमा कम्प्युटर शिक्षा अनिवार्य गरिएको छ कि त्यो सिद्धान्तमा मात्र होइन, व्यवहारमै विद्यार्थीहरू एक पिरियड कम्प्युटरसँग चाहिँ दिनमा बस्न पाउँछन्। विद्यार्थी कृषि सहकारीको कार्यक्रमहरू लागू गरिँदैछ। स्मार्ट स्कुलहरूको त्यहाँ छनौट र अब कार्यान्वयनको प्रक्रियाहरू सुरु भइराखेको छ। कृषिमा पनि खेत बाँझो नराख्ने नीतिहरू कार्यान्वयन भइराखेको छ। जसले खेत बाँझो राख्दैन त्यो कृषकलाई सिँचाइको पर्याप्त व्यवस्थाहरू मिलाइदिने भनेको छ। मेरो निर्वाचन क्षेत्रमा यो वर्षबाट कसैको घरमा पनि बिजुली बलेको छैन भन्ने अथवा बिजुली नबलेको घर नरहने योजना बनाएर अहिले त्यो कार्यान्वयनको चरणमा हामी लागेका छौँ। त्यस कारणले आभास महसुस गर्न पाएका छन्।
जनताले विकासको आभास गर्न पाएका छन् त्यसो भए,
कति अब 100% भनौँ सबै कुराहरू पुगिसकेको छैन, पाइसकेको छैन होला, तर हुँदैछ र हाम्रो निर्वाचन क्षेत्र बढ्दैछ भने चाहिँ नि त्यहाँको हकमा चाहिँ निराश हुनुपर्ने गरी छैन।
निराश हुनुपर्ने अवस्था छैन त्यसो भए। अबको बाँकी 3 वर्षमा तपाईँले भने जस्तो त्यो नमुना ठाउँ बन्छ त्यसो भए।
बन्छ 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 बन्छ। जस्तै सांसदहरूलाई असाध्यै गाली गरिने स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम छ, जसलाई चाहिँ सांसद विकास कोष, सांसद विकास कोष भनेर भन्छ, त्यसको पनि भरपुर सदुपयोग गरेको छु। म पत्रकार साथीहरूलाई सबैलाई आह्वान गर्न चाहन्छु कि मेरो निर्वाचन क्षेत्रमा हामीले गरेको खर्च, हामीले गरेको कार्यक्रम, थोरै पैसाले बनाएका पुल, कलभर्टहरू, बाटाहरू र चाहिँ शिक्षाको क्षेत्रमा गरेको लगानी र त्यसका परिणामहरू हेर्न आउन म चाहिँ आह्वान गर्छु कि सदुपयोग गर्यो भने कस्तो हुँदो रहेछ, कि सबै भ्रष्ट छैनन्, सबै ठाउँमा दुरुपयोग मात्रै भएको छैन, राम्रा पनि भएको छन्। र त्यो कामहरू गराउँदाखेरि पनि मैले पार्टीको मानिसहरूलाई मात्रै उपभोक्ता समितिमा होइन, जोसुकै पार्टीको पनि त्यो स्थानीय उपभोक्ताहरूलाई राखेर कामहरू गराउने गरेको छु। त्यस कारणले मलाई लाग्छ विकास निर्माणको क्षेत्रमा म जुन संसदमा जुन हैसियतमा छु, सरकारमा म निर्णायक तहमा छुइनँ, मैले भने जस्तै ढङ्गले बजेट र कार्यक्रमहरू नपरे पनि प्राप्त भएको बजेट र स्थानीय तहको बजेट समेत स्थानीय तहसँग समेत समन्वय गरेर जुन प्रकारले सदुपयोग गरेको छु र हामीले गरेका छौँ त्यहाँका स्थानीय जनप्रतिनिधिहरूसँग मिलेर, त्यो मेरो विचारमा नमुना लायक छ र उदाहरणीय छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ नेपाली जनतालाई? भ्रष्टाचारको विषयमा यहाँको केही आह्वान पनि छ?
मैले त्यही भने कि म त भ्रष्टाचार विरुद्धको अभियन्ताको रूपमा आफूलाई चिनाउन चाहन्छु कि मैले अघि पनि भने, मैले हिजो पनि भ्रष्टाचार गरेको छुइनँ, आज पनि गरेको छुइनँ र भोलि पनि गर्ने छुइनँ। म जुनसुकै मन्दिरमा छिर्न तयार छु। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर हिँडेको मानिस हुँ र म त्यो मान्यतामा सधैँ रहन्छु। र देशको अहिलेको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। यसको यत्र तत्र सर्वत्र सबैले चाहिँ नि विरोध गरौँ, भण्डाफोर गरौँ र भ्रष्टाचारीहरूलाई निस्तेज बनाउँ।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो राप्रपाका प्रभावशाली नेता तथा सङ्घीय सांसद राजेन्द्र लिङ्देन। मुलुकमा भइरहेको भ्रष्टाचार व्यतिथिको विषयमा आज हामी केन्द्रित रहेर उहाँसँग संवाद गऱ्यौँ। आजलाई यति नै। अर्को दिन नयाँ अतिथि र नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। आजलाई बिदा हुन्छु। नमस्कार।